17 वर्षमा, 17-18 वर्षमा हामीले गरेका महत्त्वपूर्ण उपलब्धिहरूलाई तस्बिरमा उतारेर एकै ठाउँमा हाम्रो समृद्धितिरको यात्रा को अवलोकन गर्ने जुन एउटा अवसर जुटाइदिनु भयो रासस, यसको निम्ति धन्यवादको पात्र छ। सामान्यतया तस्बिरको बारेमा भनिन्छ तस्बिर आफै बोल्छ। यी तस्बिरहरूले गएको 1.5 दशकभन्दा बढीको हाम्रो रूपान्तरणको यात्रालाई साक्षी बसेर यिनीहरू आफैले धेरै कुराहरू बोल्छन्। निश्चय नै अब हाम्रो यात्रा, हाम्रो समृद्धितिरको यात्रा जति तीव्र हुनुपर्थ्यो त्यति हुन सकेका छैन होला, तर गणतन्त्र आइसकेपछिको यो अवधिमा नेपालले काफी प्रगति गरेको छ भन्ने कुराको चाहिँ एउटा जीवन्त प्रमाण यी यहाँहरूले प्रदर्शन गर्नुभएका तस्बिरहरू हुन्, जहाँ पूर्वाधारको सन्दर्भमा हामीले केही दूरगामी महत्त्वका कामहरू हामीले गरेका छौँ। आजको आजै तिनीहरूले परिणाम नदेलान्, तर 10 वर्षपछि यिनीहरूको महत्त्व थाहा हुनेछ, 15 वर्षपछि थाहा हुनेछ, जब यिनीहरूले प्रतिफल दिन सुरु गर्छन्। त्यसो भएर यो तस्बिर प्रदर्शनीले गणतन्त्रप्रतिको एउटा विश्वास जगाउन, यसका बारेमा आएका नकारात्मक टीका टिप्पणीहरूलाई खण्डित गर्न र तथ्यको आधारमा नै हामी प्रगति गरिरहेका छौँ, ढिलै सही तर नेपाल सही दिशातिर अगाडि बढिरहेको छ भन्ने कुरा पुष्टि गर्नका लागि एउटा महत्त्वपूर्ण सन्दर्भ सामग्री भएको छ। राससलाई धेरै धेरै धन्यवाद छ।
सञ्चारकै क्षेत्रमा भन्ने हो भने त ठुलो रेभोल्युसन आएको छ। गणतन्त्रभन्दा पहिला सञ्चारको अवस्था र आजको त तुलनै हुन सक्दैन, यति फड्को मारिसक्यो नेपालले। गणतन्त्रपछि नेपालले हेल्थ सेक्टरमा, ट्रान्सपोर्टेसनमा, कम्युनिकेसनमा अनि इन्टरनेसनल रिलेसनमा चाहिँ एउटा उल्लेखनीय परिवर्तन आएको छ। तर अब मूलभूत कुराहरू के हो भन्दाखेरि कृषि उद्योगका क्षेत्रमा अपेक्षाकृत परिवर्तन हुन नसकेको कारणले रोजगारीहरूको सिर्जना अलिकति, रोजगारी सिर्जना गर्नमा अलिक पछि परेको मात्रै हो। तर अन्य क्षेत्रहरूमा त नेपालले राम्रै गरेको छ। तपाईँको विगत र अहिलेकोमा हेर्दाखेरि पहिला 15 दिन 10 दिन लगाएर हिँडेर जाने बाटोमा अहिले गाडीबाट 4 घन्टामा पुग्छन्, प्लेनबाट सब सर्भिस गरेको छ। त्यसले गर्दाखेरि कनेक्टिभिटी निकै बढेको छ, सञ्चारको क्षेत्र निकै बढेको छ, मान्छेको पहुँच पनि भएको छ, मान्छेको मानवीय विकास पनि अगाडि आएको छ, ह्युमन रिसोर्समा पनि डेभलप भएको छ। त्यस कारणले गणतन्त्र नेपालमा विकासै भएन हुँदैन भन्ने कन्सेप्ट गलत हो। सायद संसारमा जहाँ पनि गणतन्त्र मुलुकले संसारमै राम्रै डेभलप गरेको छ र तर नेपालमा केही डिफेक्टहरू रहे। गणतन्त्र पहिला पनि र पछि पनि पोलिटिकल स्टेबिलिटी हुन सकेन। दह्रो सरकार नहुने र सरकार केही महिना, केही वर्ष, केही दिनको हुने, त्यसको असर र राजनीतिक अस्थिरताको असरले विकासमा केही साइडमा अलिक कम प्रगति भएको हुन्छ। तर जुन भएको छ, यहाँहरूले जुन प्रदर्शन गर्नुभयो त्यो त अब केही प्रतिनिधिमूलक फोटो मात्रै हो। त्यसले पनि के सङ्केत गर्छ भने प्रगतिको बाटोमा अगाडि बढ्दैछ र निश्चित रूपमा लक्ष्यमा पुगिन्छ। तर डेभलपमेन्ट यो पोलिटिकल सिस्टमले गर्ने होइन। डेभलपमेन्ट त्यहाँ गभर्मेन्ट, रिसोर्स र म्यानेजमेन्टबाट हुने चिज हो। राजतन्त्र भएको मुलुकमा पनि डेभलपमेन्ट त भएको छ। जापानले कसरी डेभलप गरेको छ, त्यहाँ त गणतन्त्र छैन। युरोपका धेरै देशहरूमा गणतन्त्र छैन, तर डेभलपमेन्ट त धेरै अगाडि छ। कतिपय गणतन्त्र मुलुकहरू बर्बाद भएका पनि छन्, कति राजतन्त्र भएका मुलुक बर्बाद भएका छन्। त्यसले गर्दाखेरि यो पोलिटिकल सिस्टम र इकोनोमिक डेभलपमेन्ट, यो सिस्टममा मात्रै यो डेभलपमेन्ट हुन्छ भन्ने स्थिति देखिएन दुनियाँमा।
डेभलपमेन्ट गर्ने गभर्मेन्टमा चाहिँ स्टेबिलिटी भएको, ल एन्ड अर्डर भएको र रिसोर्स राम्रोसँग परिचालन र म्यानेजमेन्ट भयो भने जुनसुकै सिस्टमले डेभलप गर्न सक्छ।
म सहितको टिम आयौँ, हेऱ्यौँ। यो आजको जुन तस्बिर प्रदर्शनी छ, झन्डै 95वटा तस्बिरहरू यहाँ एकदम सर्वोत्कृष्ट तस्बिर, जसले नेपालको विकास, समृद्धि र त्यति मात्रै नभएर अहिले गोइङ विकास र विगतमा पनि के थियो भन्ने समेत यसले झल्कायो। यसले साँच्चीकै यो मन छुने खालको तस्बिरहरू छ। त्यसले मलाई एकदमै नेपालमा विकास चाहिँ द्रुत गतिले अगाडि बढेको छ र अझ आगामी दिनमा यो कम्प्लिट भइसकेपछि भनौँ करिडोर होला, यो फास्ट ट्र्याकहरू होला, सुरुङ मार्गहरू होला, जलविद्युत आयोजनाहरू भइसके पछाडि त साँच्चीकै यो समृद्धिको जुन कल्पना छ त्यो हुन्छ जस्तो मलाई लाग्छ। मलाई त्यही अनुभव भयो। धन्यवाद।
तर वास्तविकता के हो भने एक किसिमको चरणमा चाहिँ नि हामी पुगेको छौँ। पहिलाभन्दा धेरै किसिमका पूर्वाधारहरू निर्माण भएका छन्, बाटोघाटोहरू निर्माण भएका छन्, विद्युतीय क्षेत्रमा धेरै किसिमको चाहिँ नि विकास भएको छ र विशेष गरिकन यातायातको बाटोघाटोमा पनि धेरै किसिमको चाहिँ विकास भएको छ। त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ, किनकि त्यो छर्लङ्ग छ हाम्रो अगाडि। त्यसैले यो पछिल्लो 30-34 वर्षमा चाहिँ नि हामीले एउटा यात्रा चाहिँ अवश्य पनि तय गरेको छौँ र विगतभन्दा हामी केही अगाडि अवश्य पनि आएका छौँ। होइन, विकास भनेको त तपाईँको वर्क इन प्रोसेस हो, होइन, वर्क इन प्रोग्रेस हो। विकास यही बिन्दुमा पुगेपछि चाहिँ नि विकासको ऊ समाप्त भयो भन्ने चाहिँ नि हुँदैन, किनकि नयाँ नयाँ आविष्कारहरू बन्दै जान्छन्, नयाँ नयाँ ढोकाहरू खुल्दै जान्छन्, नयाँ नयाँ चरणमा प्रवेश गर्नुपर्ने हुन्छ, होइन। विकासका ढङ्गहरू पनि परिवर्तित हुँदै जान सक्छ। त्यसकारण एउटा विकास चाहिँ के हुन्छ भने हो, वास्तविकता के हुन्छ भने समयले ल्याउने विकास पनि हुन्छ।
होइन, त्यसलाई पनि हामीले नकार्न सक्दैनौँ। तर अर्को विकास चाहिँ नि एउटा समय अवधिमा राष्ट्र र राष्ट्रवासीहरूको मेहनतबाट पनि हुने विकास हुन्छ। तर विकासको चरण चाहिँ नि अब यही बिन्दुमा पुगेपछि चाहिँ नि विकास समाप्त भयो भन्न चाहिँ नि मिल्दैन। विकास अझ गर्नु पनि छ। विगतको भन्दा हामीले धेरै विकास गरेको छौँ जस्तो लाग्छ मलाई। अब यो चित्रहरूले पनि त्यो बताउँछ। तर विकासको क्रम चाहिँ नि जारी नै छ। विकास अझ गर्नु छ। नेपालमा अझ धेरै पूर्वाधारहरू बन्नु छ, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, होइन, बाटोघाटोको क्षेत्रमा। अब हाम्रो जस्तो भौगोलिक क्षेत्र भएको राष्ट्रमा त अझ पूर्वाधारहरू निर्माण गर्न धेरै ठुलो चुनौती छ, बाटोघाटो निर्माण गर्न धेरै ठुलो चुनौती छ, होइन। अब त्यो चुनौतीको सामना गरेर अझ धेरै बाटोघाटो र त्यो राष्ट्रको चाहिँ विभिन्न क्षेत्रलाई एक आपसमा अझ राम्रोसँग जोड्न सक्ने चाहिँ नि प्रयास हामीले जारी राख्नुपर्छ। हरेक विकासलाई हामीले एउटा बिन्दुबाट मात्रै हेर्न मिल्दैन कि, त्यसलाई जहिले पनि हामीले दुईवटा झ्यालबाट हेर्छौँ। एउटा झ्यालबाट हेर्दाखेरि केही सन्तुष्टिहरू पनि पाउँछौँ, अब अर्को झ्यालबाट हेर्दाखेरि चाहिँ नि अझ धेरै कुराहरूको अपुग भएको पनि पाउँछौँ। त्यहाँ अपुगै अपुग मात्रै पनि होइन, अब हामी त जहाँ हुनुपर्ने त्यहाँ आइपुगिसक्यौँ भनेर एकदम सन्तुष्ट भएर बस्ने पनि होइन। त्यस कारण हरेक क्षेत्रको विकासलाई चाहिँ नि दुईवटा झ्यालबाट हेर्नुपर्छ कि। एउटा झ्यालबाट हेर्दाखेरि विगतबाट यहाँसम्म आइपुग्दा हामी अगाडि बढ्यौँ कि बढेनौँ, क बिन्दुबाट ख बिन्दुमा आयो कि आएनौँ, होइन। अब त्यसको उपलब्धिहरू पनि हामीले चर्चा गर्नु पर्यो।